यो ड्रागन फ्रुट हाम्रै आफ्नै करेसाबारीमा फलेको हो। यो दृश्यमा तपाईहरुले देखिरहनु भएको ड्रागन फ्रुटको बिरुवाहरू मैले किनेको बिरुवाहरू होइन। एकजना मेरो साथीले गोर्खाबाट मलाई यो बिरुवा उपहार स्वरूप दिनुभएको थियो। त्यही एउटा बिरुवालाई हुर्काएर त्यसैको हाँगाहरू काटेर नयाँ बिरुवा बनाएर सबै मैले लगाएको हो। अहिले फल दिनको लागि योग्य भएका बिरुवाहरू अहिले हाम्रो करेसाबारीमा 11वटा छन्। यस्तो बिरुवाहरू मैले कसरी तयार गरेँ मैले आजको भिडियोमा तपाईहरुलाई देखाउने छु। तपाईहरुले पनि मैले जस्तै एउटा बिरुवाबाट धेरै बिरुवाहरू निकाली यसरी नै ड्रागन फ्रुट लगाउन सक्नुहुनेछ। नेपालमा ड्रागन फ्रुट 2057 सालमा भेटनेरी डाक्टर जगन्नाथ राईले भित्राउनु भएको रहेछ। अहिले यसको व्यावसायिक रूपले नै खेती गर्दै आइरहेको छ। यसमा विशेष गरेर काभ्रे, सुनसरी, भैरवा, दाङ, लमजुङ, पोखरा, कपिलवस्तु आदि क्षेत्रमा व्यावसायिक रूपले नै खेती गर्दै आइरहेको छ। ड्रागन फ्रुट दिनमा 7 देखि 10 घण्टा सूर्यको प्रकाश सिधा पर्ने ठाउँमा एकदम राम्रो हुने रहेछ। यसको लागि 25 डिग्री सेल्सियस तापक्रम भयो भने एकदम उपयुक्त हुने रहेछ। यसको मूल्य 2-4 वर्ष अगाडि 1000-1200 रुपियाँ प्रति केजी थियो भने अहिले उत्पादन धेरै भएर नै होला 400-500 रुपियाँ प्रति केजीमा पाउन सकिनेछ। तपाई हामीले पनि आफ्नो करेसाबारी, कौसी र खेर गएको जमिनमा यसको खेती गरी उत्पादन लिन सक्छौँ। एक बिरुवाबाट धेरै बिरुवा मैले कसरी बनाएँ हेरौँ है त। अहिले दृश्यमा देखिरहनु भएको बिरुवा यो मैले सुरुमा सारेको बिरुवा हो। यसमा मैले पिलर पनि काठकै दिएको छु। यसबाटै मैले हाँगाहरूको कटाई गरी नर्सरी गरेर अरू अन्य बिरुवाहरू निकालेको हो। मैले यसमा छिप्पिएको हाँगा छनौट गरेँ र यसलाई मैले चक्कुको सहायताले यसरी काटेँ। चाँडै उत्पादन लिनको लागि छिप्पिएको हाँगा छनौट गर्नुपर्ने हुन्छ। यसमा फल दिइरहेको बिरुवाबाट छिप्पिएको हाँगा लिँदा चाँडै नै बिरुवाको वृद्धि विकास भई एकै वर्षमा पनि फल लिन सकिन्छ। यसरी हाँगाहरूको कटाई गरी मैले यसरी लिएको छु। तपाईहरुले पनि दृश्यमा देखिरहनु भएको छ। यी काटिएका हाँगाहरूलाई एक एक गर्दै यसको फेदतिरको यो काँडालाई यसरी काट्नु पर्दछ। यसरी मैले एक एक गरेर सबै हाँगाहरूको फेद काट्दैछु र नर्सरीको लागि तयार गर्दैछु। यसरी कुनै हाँगामा जरा पलाएको हुन्छ। जरा पलाएको हाँगा नर्सरी गर्नको लागि निकै सहज हुन्छ। यसरी हाँगाहरूको कटाइपछि मैले नर्सरीको लागि ठाउँ तयार गरिसकेको छु र यसमा एक एक गर्दै यो काटिएको हाँगा नर्सरीमा रोपेको छु।
तपाईले दृश्यमा पनि देख्न सक्नुहुन्छ। यसरी नर्सरीमा लगाउन सक्छौँ, हामीले बाक्लै गरी लगाउन सक्छौँ। त्यसपछि हामीले यसरी सिँचाइ गर्नुपर्दछ। यसलाई सिँचाइ गर्दाखेरि पानी नजम्ने किसिमले गर्नुपर्दछ। यसलाई हप्ताको एक दुईचोटि सिँचाइ गर्दा पनि हुन्छ। यसले पानी चाहिँ जम्न दिनु हुँदैन, किनकि पानी जम्यो भने यसको फेद कुहिन सक्छ। नर्सरी गर्दा यी बिरुवामा पछि धमिरा लाग्न सक्ने हुँदा नर्सरी गरिसकेपछि खरानी छरेर त्यसपछि मात्र सिँचाइ गर्नु उपयुक्त हुन्छ। यसमा हप्ताको कम्तीमा एकचोटि सिँचाइ गर्दै जानुपर्छ। यसमा सिँचाइ गर्दा पानी जम्नु चाहिँ दिनु हुँदैन। नर्सरी राखेको 2 देखि 2.5 महिनामा यसको प्रशस्त मात्रामा जरा पलाउँछ। हामीले नर्सरी राखेको 2.5 महिनामा हेर्न गइरहेका छौँ। अब यसको कतिको जरा पलायो मैले हेर्दैछु। यसमा अलिअलि पलाएको रहेछ। अब यो सार्नको लागि योग्य छ। यसमा पनि राम्रै आएको रहेछ जरा। यो पनि सार्नको लागि योग्य छ। यसरी एक एक गर्दै कतिको जरा पलाएको छ सबै मैले निकाल्दैछु। तपाईले दृश्यमा पनि देख्न सक्नुहुन्छ, जरा प्रशस्त मात्रामा आएको छ। अब यो सार्नको लागि एकदम रेडी छ। मैले नर्सरीबाट एक एक गर्दै बिरुवा उखाल्दैछु। प्रशस्त मात्रामा जरा आएको छ। हजुरहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। मैले नर्सरी गरेका बिरुवाहरू मध्येबाट सार्नको लागि उपयुक्त बिरुवाहरू छनौट गरी एकै ठाउँमा राख्दै गइरहेको छु। यसरी नै एउटा बिरुवाबाट धेरै हाँगाहरू कटिङ गरी नर्सरीमा राखेर यसको जरा पलाएपछि फेरि हामीले सार्न सक्छौँ र धेरै बिरुवाहरू हाम्रो करेसाबारीमा बनाउन सक्छौँ। तपाईहरूले पनि यसरी नै ड्रागन फ्रुटको बिरुवा बनाई रोप्नुहोला। एकैचोटि धेरै सङ्ख्यामा ड्रागन फ्रुट खरिद गरी रोप्नुभन्दा एउटा दुईटा बिरुवा ल्याएर आफै नर्सरी गरेर पनि लगाउन सकिन्छ। मैले हाँगाबाट यसरी नै नर्सरी गरी लगाएका बिरुवाहरू हुन्। यो पिल्लर पनि म आफैले घरमा नै तयार गरेको हो। पिल्लर किन्नुभन्दा तपाईहरूले पनि आफै घरमा तयार गर्न सक्नुहुन्छ। यसमा मैले जस्ता पाता फोल्ड गरी म आफैले तयार गरेको हो। एक बोरा सिमेन्टबाट लगभग नौवटा जति पिल्लर बनाउन सकिने रहेछ। यसमा काठ पनि प्रयोग गर्न सकिन्छ। मैले पहिला सारेको बिरुवामा काठै प्रयोग गरेको थिएँ। बाँसको पनि प्रयोग गर्न सकिन्छ, तर दीर्घकालको लागि चाहिँ पिलर नै हुनु आवश्यक छ। ड्रागन फ्रुटमा अनावश्यक हाँगाहरूको काटछाँट एकदम गर्नुपर्छ, किनकि अनावश्यक हाँगाहरू यत्तिकै छोड्दा यसले खाद्य तत्त्वहरू खपत गई बिरुवामा फल लाग्दैन। त्यसैले हाँगाको नियन्त्रण चाहिँ एकदम गर्नु जरुरी छ। पलाएका सबै मुनाहरूलाई यत्तिकै छोड्नु हुँदैन, आफूलाई आवश्यक मात्र राखेर अन्य कटाई गर्नुपर्दछ, जसले गर्दा धेरैभन्दा धेरै फल लाग्ने गर्दछ। पनि यसरी नै आफ्नो कौसी करेसाबारीमा ड्रागन फ्रुट खेती गर्न सक्नुहुन्छ। यस्तै अन्य रोचक भिडियोको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।